केपी शर्मा ओलीको विकल्पमा यदि विद्यादेवी भण्डारीलाई अगाडि सारिएको हो भने पनि हामी एउटा भ्रममा रहनु के हुँदैन भने केपी शर्मा ओलीको विकल्प विद्यादेवी भण्डारी होइन। Bidya Devi Bhandari and KP Sharma Oli both are standing in same surface. उनीहरूले टेकेको धरातल एउटै हो। म आज विद्यादेवी भण्डारीको राष्ट्रिय राजनीतिमा उदयको एउटा पृष्ठभूमि चर्चा गर्न चाहन्छु। यो धेरैले ख्याल नगरेको, धेरैले नजरअन्दाज गरेको विषयलाई म भन्न चाहन्छु। हामी जहिले पनि आवेगमा मात्र आउनु हुँदैन, भावुक मात्र हुनु हुँदैन। राष्ट्रिय राजनीतिलाई र पात्रहरूलाई क्रूरतापूर्वक विश्लेषण गर्नुपर्दछ उनीहरूको पृष्ठभूमि र व्यक्तित्वको तगाजामा। पहिलो नम्बरमा मदन भण्डारी आफैमा कम्युनिस्ट आन्दोलनमा कुन धरातलमा उभिएका छन्, त्यहाँबाट सुरु गरौँ न इतिहासको पुनर्व्याख्या। साम्यवादमा बहुदलीयता घुसाएका हुन् मदन भण्डारीले। त्यो पनि एउटा बाध्यात्मक अवस्था थियो कि सोभियत सङ्घमा मिखाइल गोर्बाचोभले पेरेस्ट्रोइका, ग्लासनोस्ट जस्ता सुधारवादी पोलिसी ल्याइसकेका थिए र रुसमा पानी पर्दा काठमाडौँमा छाता ओढ्ने यहाँका कम्युनिस्टहरू, बेजिङमा पानी पर्दा यहाँ छाता ओढ्ने कम्युनिस्टहरूलाई गाह्रो भयो कि विश्वमा साम्यवादी आन्दोलन पतनको दिशातिर गयो। अनि त्यो बेला एउटा सेफ ल्यान्डिङको लागि कम्युनिजममा बहुदल घुसाएको हो र जनताको बहुदलीय जनवाद नढाँटी भन्ने हो भने, वास्तवमै भन्ने हो भने झलनाथ खनालले जे भनेका छन् नि त्यही नै हो। दक्ष प्रजापतिको घाँटीमा भिराइएको बोकाको टाउको नै हो बहुदलीय जनवाद भनेको। जनवादमा जुन बहुदलीय राखिएको छ नि त्यो भनेको स्वस्थानी कथा तपाईँहरूले पढ्नुभएको होला, यो दक्ष प्रजापतिको बोकाको टाउको सरह हो के। यो झलनाथ खनालले भनेको है, फेरि यो वास्तवमा त्यही हो। जेएन खनाल नेकपाको पहिलाको मालेको महासचिवले भनेको कुरा गलत होइन, त्यो तात्विक रूपमा भन्ने हो भने त्यो त्यही नै हो, एक्ज्याक्ट नै त्यही हो। किनभने कम्युनिजममा तपाईँको बहुदल आँट्दै आँट्दैन। यो संसारमा छ नि तपाईँको आर्थिक समानता र तपाईँको चाहिँ नि इन्डिभिजुअल राइट, राजनीतिक स्वतन्त्रता छ नि, यो कहिले पनि म्याचअप हुँदैन संसारमा, कहीँ पनि हुँदैन त्यो। यो पुरा यो तपाईँको अहिलेसम्म सुल्झिन नसकेको प्याराडक्स नै यही हो हाम्रो संसारमा। मान्छेलाई तपाईँले व्यक्तिगत स्वतन्त्रता दिनुभयो भने आर्थिक समानता हुँदै हुँदैन नि। अनि आर्थिक समानता तपाईँले चाहिँ नि कायम गर्न थाल्नुभयो भने त्यहाँ व्यक्ति निजी स्वतन्त्रताको केही अर्थै छैन। त्यसैले कि तपाईँ उत्तर कोरियाली मोडेलमा जानुहोस् कि तपाईँ अमेरिकी भारतीय मोडेलमा जानुहोस्, तर बीपीले भने जस्तो प्रजातान्त्रिक समाजवाद, मदन भण्डारीले भने जस्तो यो जनताको बहुदलीय जनवाद भनेको एक किसिमको यो मान्छेलाई बेकुफ बनाउने कुरा हो, ढकोसला हो क्या यो। यो खासमा यो के भन्दाखेरि यो तपाईँको हामीलाई भुलभुलैमा पारे मात्र हो। त्यसैले मदन भण्डारीलाई खासमा भन्ने हो भने बिग्रेको कम्युनिस्ट भन्नुपर्छ मैले, मेरो हिसाबले चाहिँ। यो मोहन विक्रमले पनि भनेको कुरा हो, यो पुष्पलालले भएको भने भन्थे है, सबैले हार्डकोर कम्युनिस्टहरूले भन्दाखेरि मदन भण्डारी आफैमा के भन्दाखेरि सच्चा कम्युनिस्ट होइन, उनी कम्युनिस्ट सिद्धान्तबाट पथभ्रष्ट भएर कम्युनिजममा बहुदल घोल्ने खालको नेता हुन्। तर उनी महान के अर्थमा छन् भने त्यत्रो हार्डकोर कम्युनिजम प्रशिक्षणमा हुर्किएका नेता कार्यकर्तालाई उनीहरूले बहुदलीयतामा चाहिँ तपाईँको के भन्दाखेरि अभ्यस्त गराइदिए। त्यसैले उनी त पश्चिमाहरूको लागि पनि तपाईँको के भन्दाखेरि स्तुत्य पात्र हुन्। त्यसै न्युज विकमा तपाईँको के भन्दाखेरि मदन भण्डारीको चाहिँ अन्तर्वार्ता छापिन्छ, होल कार्ल मार्क्स लिभ भनेर। त्यो किनभने त्यो पश्चिमाहरूले गर्नु पर्ने काम चाहिँ मदन भण्डारीले गरेको छ क्या। कम्युनिस्टहरूलाई तपाईँको डेमोक्रेटिक तपाईँको फ्रेमवर्कमा ढालिदिनु भनेको त पश्चिमाहरूको लागि पनि खुसीको कुरा हो त्यो, होइन? त्यो त हार्डकोर कम्युनिस्टहरूको लागि पो त्यो घातक कुरा हो त। एकजना कम्युनिस्टलाई तपाईँको पुँजीवादी बुर्जुवा लोकतान्त्रिक अभ्यासमा लैजानु भनेको त्यो हार्डकोर कम्युनिस्टहरूको लागि त एकदम तपाईँको के भन्दाखेरि गलत कुरा हो नि। तर मदन भण्डारीले पश्चिमाहरूको लागि, बुर्जुवा लोकतन्त्रवादीहरूको लागि पनि अनुकूल हुने गरी उनले चाहिँ कम्युनिजमलाई तपाईँको बहुदलीयतातिर ढाले। वास्तवमा भन्यो भने मदन भण्डारी चाहिँ सच्चा कम्युनिस्टले जय जयकार गर्नुपर्ने पात्र होइनन्, यदि रियलिस्टिक वैचारिक धरातलमा विश्लेषण गर्ने हो भने, क्रूर विश्लेषण गर्ने हो भने। अब यो वैचारिक कुरा छोडिदिउँ। अहिले एमाले आफै तपाईँको के भन्दाखेरि काङ्ग्रेसभन्दा नि महाकाङ्ग्रेस भइसकेको छ, उसको जनवाद त केही छैन अहिले एमालेमा। अब मदन भण्डारीको नेपाली राष्ट्रिय राजनीतिमा अथवा संसदीय राजनीतिमा उत्पत्तिको एउटा पृष्ठभूमि तपाईँलाई बताउँछु। यो कसैले ख्याल नगरेको विषय छ, त्यसै हामीले मदन भण्डारी भनेर मात्रै पनि हुँदैन। भयो के भन्दाखेरि म पनि भर्खर भर्खर 1990मा पत्रकारिता गर्न लागिरहेको थिएँ, आरआर कलेजमा पढ्थेँ, नेपाली पत्रमा काम गर्थेँ। कृष्णप्रसाद भट्टराईको नेतृत्वमा अन्तरिम सरकार गठन भएको थियो र किसुनजीको दुईवटा दायित्व थियो। 47 सालको संविधान, दुई पिलरवाला संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रलाई संस्थागत गर्ने गरी, जनताको अधिकारलाई सकेसम्म सुनिश्चित गर्ने गरी एउटा डेमोक्रेटिक संस्थालाई तपाईँको के भन्दाखेरि इम्पावर गर्ने गरी तपाईँको संविधान बनाउनु परेको थियो। अर्को चाहिँ जुन निर्वाचन उहाँको दायित्व थियो, आम निर्वाचन गरेर तपाईँको जनताको सरकारलाई आफ्नो अन्तरिम काल चाहिँ हस्तान्तरण गर्ने। त्यसमा किसुनजी एकदम खरो उत्रिनुभयो। मलाई जहाँसम्म लाग्छ एउटा प्रधानमन्त्री भएर किसुनजीले त्यति बेला जुन ऐतिहासिक तपाईँको भूमिका निर्वाह गर्नुभयो त्यसलाई चाहिँ हामीले सेल्युट गर्नुपर्छ। संविधान निर्माण गर्ने बेलामा त्यति बेला दरबारले एउटा षड्यन्त्र गरेको छ, यो मलाई राम्ररी थाहा छ। म त्यति बेला जनमत साप्ताहिकमा काम गर्ने तयारी सुरु गरिरहेको थिएँ मैले। अनि दरबारले एउटा संविधान निर्माण गर्यो आफ्नै तर्फबाट र दरबारको षड्यन्त्र के थियो भने ठ्याक्क जब चाहिँ राजाले संविधान घोषणा गर्ने बेला आउँछ नि त्यति बेला चाहिँ त्यो दरबारले बनाएको संविधान चाहिँ घोषणा गर्ने र यता संविधान सुधार आयोगले जुन विश्वनाथ उपाध्यायहरू, माधव नेपालहरू, तपाईँको के भन्दाखेरि निलम्बर आचार्यहरू, अरू को को थिए नि त्यहाँ, के अरे निर्मल लामाहरू, मैले निलम्बर आचार्य भने, सरी, निलम्बर आचार्य त्यति बेला मन्त्री हुनुहुन्थ्यो। निर्मल लामा, माधव नेपाल, विश्वनाथ उपाध्याय यिनीहरू भएको एउटा आयोग थियो। त्यसले चाहिँ तपाईँको के भन्दाखेरि निर्माण गरिरहेको थियो संविधान। हो, त्योले बनाएको सिफारिस गरेको संविधानलाई नभएर दरबारले आफ्नै संविधान रिप्लेस गर्ने एक किसिमको षड्यन्त्र गरेछ। त्यो कुरा किसुनजीले थाहा पाउनुभयो, प्रधानमन्त्रीले। थाहा भइसकेपछि अब यो त एक्सपोज गर्नु पऱ्यो जनताको अगाडि है। त एक्सपोज गर्नको लागि गोर्खापत्र दैनिकमा रमेश शर्मा नाम गरेका पत्रकार हुनुहुन्थ्यो। उहाँ सेकेन्ड म्यान, थर्ड म्यान के हुनुहुन्थ्यो गोर्खापत्रमा, सम्पादकहरू अरू नै थिए। अब सम्पादकहरू मार्फत त्यो गयो भने चाहिँ फेरि हल्ला होला दरबारमा, सिआइडीहरू त जताततै गोर्खापत्रमा पनि दरबारका सिआइडी होलान् होइन, जताततै कुरा पुग्ला, फेरि षड्यन्त्र फेरि चाहिँ नि त्यो एक्सपोज गर्ने हाम्रो चाहिँ किसुनजीको डिजाइन चाहिँ पुरा नहोला भनेर रमेश शर्मा मार्फत अरू सबै सम्पादकहरू गइसकेपछि तपाईँको पुरै तपाईँको प्रधानमन्त्रीकै कार्यालयको एउटा चाहिँ प्रत्यक्ष निगरानीमा होइन, भोलि सम्पादकले तिमीलाई किन यसो गरिस् भन्यो भने पनि म छु, ढुक्कसँग यो कुरा कसैलाई थाहा नदिकन गोर्खापत्रमा चाहिँ छाप्ने भनेर दरबारले निर्माण गरेको त्यो संविधान छ नि गोर्खापत्रमा छापियो। र नेपालको एउटा संवैधानिक इतिहासमा एउटा अद्भुत कहानी चाहिँ रमाइलो रोचक पक्ष के भयो भन्दाखेरि संविधान सुझाव आयोगले जुन सिफारिस गरेको संविधान छ त्योभन्दा पहिल्यै नै दरबारले बनाएको संविधान चाहिँ जनताको माझमा आयो। भनेको मतलब त्यो बहुदल 46 सालको जनआन्दोलनपछि बहुदल आइसकेपछि चाहिँ दरबारको संविधान पहिला जनता माझ गयो के। अनि भर्खर बहुदल आएको छ हेर्नुहोस् होइन, फलानु चोर देश छोड भनेर नारा लागेको जनताहरूले दरबारले ल्याएको त्यो षड्यन्त्रमूलक दरबारलाई शक्तिशाली बनाएको संविधान त मन पराउने कुरा भएन। त्यसपछि चौतर्फी विरोध सुरु भयो हेर्नुहोस्, फेरि अर्को जनआन्दोलन होला जस्तो माहौल क्रिएट भयो। त्यो गराउन खोजेको किसुनजीको चाणक्य कूटनीतिले। अनि त्यसपछि त्यति भइसकेपछि जनताले पुरा विरोध गरिसकेपछि त अब राजतन्त्रै समाप्त हुन पनि के भएर अब होइन, यस्तो षड्यन्त्र गर्दो रहेछ भनेर त्यो गणेश मान्जीको पनि अलिकति मेन्टालिटी थियो हो, सुकाइदिनुपर्छ यही बेलामा भन्ने मैले सुनेको थिएँ। अब हार्डकोर तपाईँको के अरे संयुक्त राष्ट्रिय जनआन्दोलन संयोजन समिति भनेर त्यो बाबुराम भट्टराईजीहरू, यता प्रचण्ड, निर्मल लामाहरू सबै तपाईँको चाहिँ नि के भन्दाखेरि उतापट्टि हार्डकोर कम्युनिस्टहरू पनि गणतन्त्रकै समय लैजानु पर्थ्यो आन्दोलन भन्ने कराइरहेको थिए। त्यति बेला दरबारले झन् त्यस्तो चाहिँ नि षड्यन्त्र गरेपछि त फेरि अर्को आन्दोलन उठ्यो भने त तपाईँको सिधै गणतन्त्रमा उति बेलै जान सक्ने कुरा हुन्थ्यो। गणेश मान्जीले पनि ग्रिन सिग्नल दिइसक्नु भएको थियो क्या त्यति बेला गणतन्त्रको पक्षमा, मलाई थाहा छ नि। अनि तर दरबार हच्कियो। त्यसपछि जुन सुझाव आयोगले बनाएको संविधान कार्तिक 23 गते 2047 साल कार्तिक 23 गते राजाले वीरेन्द्रले जारी गर्न बाध्य हुनु पर्यो।
त्यति बेला 18-19 जना सेनाका जर्नेलहरूले पनि गएर किसुनजीलाई थर्काएका थिए, घेराबन्दीमा पारेका थिए कि दरबारलाई तपाईँको सेनाको अधिकार, दरबारको अधिकार, विभिन्न किसिमको अधिकार, एक किसिमको अटोक्रेसीलाई चाहिँ नि धेरै कमजोर नबनाई भन्ने खालको चाहिँ नि दबाब पनि दिएको हो। तर किसुनजी तर्सिनु भएन, डराउनु भएन, निर्भीकताका साथ जनताको पक्षमा खरो उत्रिएर त्यो 47 सालको संविधान जारी भयो। त्यो घटनाबाट दरबार चिडिएको थियो। हेर्नुहोस्, एकदम दरबार चिडिएको थियो किसुनजीसँग। एकातिर दरबारको आन्तरिक शक्ति दरबार चिडिया थियो, उता गिरिजाप्रसाद कोइरालासँग दरबारको एकदम राम्रो सम्बन्ध पञ्चायतकालदेखि थियो। यति कुरा याद गर्नुहोला। गिरिजाप्रसाद कोइराला चाहिँ मैले सुने अनुसार चाहिँ गिरिजाप्रसाद कोइराला परराष्ट्र मन्त्री पाएको खण्डमा पञ्चायत प्रवेश गर्न तयार भइसकेका थिए भन्ने कुरा मैले सुनेको छु है। किन तिनको त कुनै भ्यालु थिएन नि त त्यति बेला गिरिजाबाबुको त। गणेशमानजी किसुनजीको जुन हाइट थियो नि आन्दोलनमा, त गिरिजाप्रसाद कोइरालाको त केही थिएन। उनी त परराष्ट्र मन्त्री पाएदेखि खुट्टा उचालेर बसेका थिए। मलाई हार्डकोर काङ्ग्रेसको नेताहरूले जसको मैले बायोग्राफी लेखेँ उहाँहरूले मलाई भन्नुभएको छ। त गिरिजाप्रसाद कोइराला परराष्ट्र मन्त्री पाएदेखि पञ्चायत प्रवेश गर्ने तयारीमा भएको हुनाले उनी दरबारसँग पहिल्यैदेखि उनको भित्री थियो क्या। अनि दरबारीहरूको लागि पनि गिरिजाप्रसाद कोइराला आइदिएदेखि, पावरमा आइदिएदेखि हामीलाई पनि सजिलो हुन्छ भन्ने खालको भइरहेको थियो। अनि किसुनजीले चाहिँ दरबारका इन्टेन्सनहरूलाई त्यति पुरा हुन दिनुभएको थिएन। किसुनजीले दरबारीहरूलाई डोमिनेट नै गर्ने हो, राजा रानीहरूलाई पनि डोमिनेटै गर्ने हो। अब जनताको शासन आयो, हामी सार्वभौम सत्ता सम्पन्न सन्ता, के को राजा महाराजा भनेर केही घटनाहरू दरबारमा पनि भएकै थिए। त्यो राजा रानी बस्ने सोफामै किसुनजी गएर बसिदिएको मैले किस्सा पनि सुनेको थिएँ। यसबारेमा पछि म डिटेलमा किसुनजीका किस्साहरू भन्ने सेगमेन्टमा म बताउँला। त्यसरी डोमिनेट गर्ने किसुनजीले नगर्ने, हामी जनताको पावर नि के होइन, त्यो पनि होइन। अनि त्यो भएपछि दरबार पनि चिडिया थियो। अनि उता सार्क सम्मेलनमा किसुनजी जाँदाखेरि त्यति बेला बीपी सिंह प्रधानमन्त्री थिए भारतको है। अनि बीपी सिंह प्रधानमन्त्री भएको बेलामा चाहिँ के भयो भन्दाखेरि बीपी सिंहको अगाडि किसुनजीको पर्सनालिटी यति हाई भइदियो, यति उच्च भइदियो कि अब किसुनजी भनेको कहाँ तपाईँको चाहिँ नि आफ्नो जीवनकालमा दुई दुईवटा रिजिम चेन्ज गरेर राज शासनदेखि लिएर तपाईँको पञ्चायती शासन जस्ता रिजिमहरू चेन्ज गरेर इस्टाब्लिस भएको त्यत्रो महान नेता होइन। त्यसको अगाडि भारतका प्रधानमन्त्रीहरू, साउथ एसियाकै अन्य नेताहरूको पनि कुनै त्यो पर्सनालिटी देखिएन। र किसुनजी चाहिँ त्यो भारत भ्रमणमा गएर आउँदाखेरि र यता माले होला सायद, मालदिप्सको राजधानी मालेमा आयोजित सार्क सम्मेलनमा सहभागी भएर फर्किसकेपछि इन्डियालाई के लाग्यो भने यो कृष्णप्रसाद भट्टराई भोलि इलेक्टेड भएर प्रधानमन्त्री भयो, किनभने कार्यवाहक सभापति त उही छ भने त यसले त हामीले भनेको त केही पनि टेर्दैन भन्ने एकातिर त्यो भयो। अर्कोतिर गिरिजाप्रसाद कोइरालालाई इलेक्टेड प्रधानमन्त्री बनाएर गिरिजाप्रसाद कोइरालाको नेचुरल त्यो स्वभाव छ नि, त्यो इन्डियाले बुझिसकेको थियो। यिनी आफ्नो डिग्निटी भएको, आफ्नो स्वत्व भएको, आफ्नो पहिचान भएको मान्छे होइनन्, यिनी सत्तामा टिक्नको लागि जे पनि गर्न तयार छन् भन्ने कुरा इन्डियनहरूले बुझिसकेका थिए। अनि दरबारीहरूको लागि पनि सजिलो, इन्डियनहरूको लागि पनि सजिलो एउटा गिरिजाप्रसाद कोइराला। त्यो भएको हुनाले किसुनजीलाई चाहिँ हराउनु पर्ने एउटा खण्ड खातिर दरबारीहरूको लागि पनि आयो, भारतको लागि पनि आयो। र गिरिजाप्रसाद कोइरालाले त किसुनजीलाई साइड नलागिकन आफू अगाडि आउन सक्दिनँ भन्ने कुरा थाहा थियो। उनी महामन्त्री भएर मात्रै बस्ने पक्षमा थिएनन्, आफूलाई बिपीको भाइ भन्ने होइन, पाइफुई होइन, अलिकति हल्दार पाराका भन्ने थियो होइन, त्यो थियो नि त हाटहुट टाइपको होइन, कुनै वैचारिक थिङ्क ट्याङ्क त होइन गिरिजाबाबु त। जति रामचन्द्र पौडेल वैचारिक चेत सम्पन्न नेता हुनुहुन्छ, जति प्रदीप गिरी हुनुहुन्छ, जति बीपी कोइराला हुनुहुन्छ होइन काङ्ग्रेसमा होइन, जति भीमबहादुर तामाङहरू थिए नि त काङ्ग्रेसमा अहिले पनि होइन, अहिले पनि जति विश्वप्रकाश शर्मामा वैचारिक चेतना छ, इभन तपाईँको चाहिँ नि शेखर कोइरालामा छ, त्यति पनि गिरिजाप्रसाद कोइरालामा होइन वैचारिक चेतना। उनी हाटहुट हुन्, अनि हाटहुट गरेर नेतृत्वमा आउनुपर्छ भन्ने सोच राख्थे। त्यसले गर्दा उनलाई किसुनजीलाई साइड लगाउनु परेको छ। भनेपछि दरबार, भारत र गिरिजागुट मिलेर किसुनजीलाई हराउने प्रपञ्च रचियो काठमाडौँ क्षेत्र नम्बर 1 को निर्वाचनमा 2048 सालमा। भयङ्कर। अनि त्यसरी मदन भण्डारीले जिते। नत्र मदन भण्डारीले जित्ने त्यो त्यस्तो कुनै त्यो भर्खर 48 सालको निर्वाचनमा मदन भण्डारीको त्यस्तो विराट क्रेज भइसकेको थिएन। एमालेको पङ्क्तिमा मदन भण्डारी, मदन भण्डारी, मदन भण्डारी भन्ने भएको थियो होला, तर पब्लिक जेनेरेटमा दुई चारवटा भाषण सुन्दैमा काठमाडौँको कुलीन घरानाहरू बस्ने काठमाडौँका चाहिँ तपाईँको नयाँ बानेश्वर क्षेत्र, म त्यति बेला शङ्खमूलमै बस्थेँ डेरा लिएर, मलाई राम्रोसँग थाहा छ। हरिबोल भट्टराईको घर ती नयाँ बानेश्वरबाट शङ्खमूल जाने बाटोमा छ। हरिबोल भट्टराई, मनमोहन भट्टराईहरू त्यहीँ भेटिन्थ्यो हाम्रो, होइन? अनि तपाईँको चाहिँ नि इन्द्रमणि अधिकारी दाईहरू त्यहीँ भेट्नुहुन्थ्यो हामीसँग। त्यही लक्ष्मी दिदीको पसलमा अस्ति भर्खर लक्ष्मी दिदीको देहावसान भयो, त्यहीँ बसेर हामी चिया खाएर गफ गर्थ्यौँ। एक एक हामीलाई थाहा छ त्यति बेला, होइन? र किसुनजीलाई त्यो हराइयो। त्यो हराएको जगमा मदन भण्डारी आए। त्यसपछि बल्ल मदन भण्डारीको चर्चा भयो है। त्यो कारण के थियो भन्दाखेरि कृष्णप्रसाद भट्टराईलाई हराउनको लागि बानेश्वरका कुलीन काङ्ग्रेसीहरू तास खेलेर बसे। दरबारीहरूले पनि तपाईँको चाहिँ नि रोल खेले मदन भण्डारीलाई जिताउनलाई। पैसा नै पेल्या भन्ने मैले बुझेको छु त्यति बेला। सायद यो ईश्वर पोखरेलजीलाई थाहा होला, प्रदीप नेपाललाई चाहिँ राम्रोसँग थाहा छ, उहाँ पनि बित्नुभयो है। अब बितिसकेका मान्छेको बारेमा म केही भन्न चाहन्न। त्यो पहिलोपटक त्यसरी मदन भण्डारीलाई अगाडि सारियो। अब त्यसपछि 2050 सालका घटनाहरू के भए के भए त्यतातिर नजाउँ। अब फेरि जुन उपनिर्वाचन भयो, त्यो उपनिर्वाचनमा त गिरिजाप्रसाद कोइरालाले खुलेआम भाषणै गरेर, प्रधानमन्त्री हुँदाखेरि खुलेआम भाषणै गरेर, सम्बोधनै गरेर, देशवासीका नाममा सम्बोधनै गरेर किसुनजीलाई हराउनलाई चाहिँ आह्वान गर्नुभएको छ। र गोपाल राई र भूविक्रम नेवाङसँग मिटिङ गरेर एमालेका तात्कालीन नेता प्रदीप नेपालले 1 करोड रुपियाँ गिरिजाप्रसाद कोइराला मार्फत बुझिलिएको र त्यो 1 करोड चाहिँ विद्यादेवी भण्डारीलाई जिताउन र किसुनजीलाई हराउनलाई प्रयोग गरिएको घटना मैले आधिकारिक तौरबाट पाएको छु। र मैले भनेको कुरा यदि गलत हो भने वरिष्ठ पत्रकार रेवती रमण सुवेदी अहिले पनि जीवितै हुनुहुन्छ, उहाँलाई गएर सोध्नुहोला। र किसुनजीले चुनाव हारिसकेपछि जनमत साप्ताहिकमा रेवती रमण सुवेदी दाईले आर्टिकल लेख्नुभयो, काठमाडौँ 1 को उपचुनावमा किसुनजीमाथि अन्तर्घात भनेर। नेपाली राजनीतिमा अन्तर्घात भन्ने शब्दको प्रथम प्रयोक्ता रेवती रमण सुवेदीजीलाई गएर सोध्नुहोला कि किसुनजीलाई हराउन इन्डिया दरबार र काङ्ग्रेसको गिरिजा गुट कसरी लाग्यो र किसुनजीलाई हरायो। त्यस दिनदेखि बिग्रिएको नेपालको राष्ट्रिय राजनीति आज पर्यन्त बिग्रिरहेको छ। त्यसपछि काङ्ग्रेस फुट्यो, लोकतन्त्र कमजोर भयो, माओवादीको जगजगी भयो, ज्ञानेन्द्रको जगजगी भयो, लोकतन्त्रको हरण भयो, जनताले आन्दोलन गर्नु पर्यो, हजारौँ मान्छे मर्नु पर्यो र बल्ल बल्ल हामीले प्राप्त गरेको यही गणतन्त्रमा विडम्बना नियति के भयो थाहा छ? संविधान जारी हुनासाथ तिनै विद्यादेवी भण्डारी आएर राष्ट्रपति भइन्, एकचोटि होइन दुई दुईचोटि। जुन विद्यादेवी भण्डारीले चुनाव जितेकै दिनदेखि, किसुनजीलाई अन्तर्घात गरेर हराइएकै दिनदेखि हाम्रो राष्ट्रिय राजनीति डामाडोल भएको छ। त्यसैले ऐतिहासिक पात्रहरूको मूल्याङ्कन गर्दा विद्या भण्डारी, विद्या भण्डारी, विद्या भण्डारी हामीले भनिरहँदाखेरि राष्ट्रिय राजनीतिको यो तितो यथार्थलाई पनि मनन गरौँ भन्दै आजको यो बिग टक एन्ड टिकटकबाट बिदा चाहन्छु। धन्यवाद।